हेलो साथीहरू, आजको यस भिडियोमा हामीले हेल्थ फेसिलिटीबाट स्वास्थ्य शाखासँग वा हेल्थ फेसिलिटीबाट स्वास्थ्य कार्यालयसँग वा एक संस्थाबाट अर्को संस्थासँग औषधि माग कसरी गर्ने भन्ने कुरा सिक्छौँ है त। त्यसको लागि सबभन्दा पहिला हामीले कुनै ब्राउजर खोल्नुपर्ने हुन्छ है। ब्राउजर खोलिसकेपछि हामीले पाम्स V2 खोल्नुपर्छ। यसरी पाम्स V2 खोलिसकेपछि हामीले चाहिँ के भन्छ स्टोर किपरको युजर आइडी र पासवर्डबाट लगइन गर्नुपर्ने हुन्छ। यसरी लगइन गरिसकेपछि हामीले सबभन्दा पहिला माग गर्नको लागि अभिलेख प्रविष्टिमा जानुपर्छ। अभिलेख प्रविष्टिमा क्लिक गरिसकेपछि सम्पत्ति तथा जिन्सी सम्बन्धी यसरी आएपछि सम्पत्ति तथा जिन्सीसँग सम्बन्धितमा क्लिक गरेपछि यसरी माग फारम भनेर फर्स्ट नम्बरमै आउँछ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि यहाँ तीनवटा अप्सनहरू आउँछ है। LMIS data entry, त्यसपछि संस्थागत माग फारम र एड न्यू भनेर छ। अहिले चाहिँ हामी कुरा गर्छौं संस्थागत माग फारम कसरी गर्ने है। त्यसको लागि यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यसमा माथिको सबै कुराहरू आफै सेलेक्ट भएर आएको हुन्छ। यसमा हामीले सेलेक्ट गर्नुपर्ने भनेको प्रयोजन, प्रयोजनमा इमर्जेन्सी प्रयोजनको लागि हो कि रेगुलर प्रयोजनको लागि, त्यो चाहिँ सेलेक्ट गर्छौं। त्यसपछि अब माग गरिएको त अब नेपाल सरकार अर्थात् संघीय सेन्ट्रल स्टोरहरूसँग माग गर्ने हो कि कोशी प्रदेश, मधेस प्रदेश वा प्रदेश वाइज कुन प्रदेशमा, जस्तै अब मधेस प्रदेशमा माग गर्नु पर्यो भने अब यसको अफिसहरू यसरी जिल्ला सेलेक्ट गरेपछि त्यसपछि कार्यालयहरूमा यस्तो आउँछ, प्रादेशिक अस्पताल, त्यसपछि प्रादेशिक अस्पताल सिरहा, प्रादेशिक अस्पताल लाहान र स्वास्थ्य कार्यालय सिरहा यसरी आउँछ। तर अहिले चाहिँ हामीले माग गर्ने भनेको स्थानीय तहसँग हो है। त्यही भएर स्थानीय तह सेलेक्ट गर्ने, त्यसपछि जिल्ला सेलेक्ट गर्ने। अब कुन जिल्लाको स्थानीय तहसँग माग गर्दै हुनुहुन्छ त त्यो जिल्ला चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। हामीले सिरहा सेलेक्ट गर्यौं। त्यसपछि यसमा अब त्यो सिरहा जिल्लाको कुन स्थानीय तहसँग माग गर्ने हो, गोलबजार नगरपालिका। त्यसपछि माग गरिएको स्टोर, अब यसमा चाहिँ गोलबजार नगरपालिकाको ELMIS store है। यसमा चाहिँ एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, यो हामीले ELMIS स्टोरबाट माग गरिरहेछौँ, त्यही भएर यसमा औषधि तथा औषधिजन्य सामग्रीहरू मात्रै माग गर्न सक्छौँ। यसमा मुख्य स्टोर त्यो जिन्सी शाखाको सामानहरू चाहिँ माग गर्न सकिँदैन, त्यसको लागि अर्कै तरिकाले गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी औषधि तथा औषधि सामग्रीहरू कसरी माग गर्ने भन्ने कुराहरू सिकिरहेछौँ, त्यही भएर यो चाहिँ ELMIS स्टोरहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यति गरिसकेपछि हामीले यहाँ औषधि सिलेक्ट गर्नुपर्ने हुन्छ। कुन कुन औषधि माग गर्ने त, सबभन्दा पहिला कन्डम है। कन्डम आइसकेपछि यसरी आइसकेपछि क्लिक गर्ने। अब कति कन्डम माग गर्ने त, जस्तै 500 है। त्यसपछि यसमा एड गरिदिने। त्यसपछि अर्को के गर्ने, पिल्स गर्ने, पिल्स साइकल भनेर आइहाल्यो। यो चाहिँ कति गर्ने, जसरी मान्नु 50 साइकल है। यो पनि एड रेकर्ड गरिहाल्ने। त्यसपछि अरू पनि केही औषधिहरू चाहिन्छ, जस्तै पारासिटामोल, है, सरी, यहाँ औषधिको नाममा सिलेक्ट गर्नुपर्ने हुन्छ है। पारासिटामोल 500 टेब्लेट। यसरी आइसकेपछि हामीले पारासिटामोल कति माग्ने त, 1000 यहाँ दिएर एड रेकर्ड गर्ने। यति। अब हजुरहरूलाई जे जे सामग्रीहरू चाहिन्छ यहाँ चाहिँ औषधिको नाममा सर्च गर्ने र एड परिमाण दिने, एड रेकर्ड गर्ने। यसरी गर्दा गर्दै अहिले चाहिँ हामी तीनवटालाई मात्रै माग गर्छौँ। त्यसपछि यसरी सेभ अल गरिदिने। सेभ अल गर्ने बित्तिकै यहाँ एस गर्ने है। यति गरिसकेपछि यहाँ हाम्रो यो रेडी भएको छ। अब यो रेडी भइसकेपछि अब यति गरेर मात्रै हुँदैन, यसलाई चाहिँ अघिको भिडियोहरू जस्तै, अघिको कार्य जस्तै जुनसुकै कार्य गर्नलाई चाहिँ हामीले प्रमुखसँग स्वीकृति लिनुपर्ने हुन्छ। त्यसको लागि हामी फरवर्ड गर्छौँ। फरवर्ड कसलाई गर्ने त, स्वीकृतकर्तालाई गर्ने। शाखा भनेको आफ्नो संस्थाको शाखा, नाम भनेको आइहाल्छ है। त्यसपछि के को लागि, फर एप्रुभल।
फर एप्रुभलको लागि हाम्रो संस्था प्रमुखलाई पठाउनु पर्ने हुन्छ। यसरी यस गरिदिएपछि यो संस्था प्रमुखकोमा गयो। फेरि हामीले चाहिँ अर्को ट्याबमा चाहिँ पाम्स V2 login गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के भन्छ स्वीकृतकर्ताको अर्थात् एप्रुभरको एकाउन्टबाट युजर आइडीबाट लगइन गर्नुपर्ने हुन्छ। यहाँ एप्रुभरको आइडीबाट लगइन गरिसकेपछि यहाँ आएको छ, हेर्नुहोस्, अनुरोध माग फारम अनुरोध आएको छ एउटा। यसरी यहाँबाट चाहिँ हामीले कार्यमा गएर प्रिभ्यू गएर हेर्छौँ। यी यसरी पिल्स, कन्डम यति अनि पारासिटामोल आएको छ, माग आएको छ, यो ठिक छ, यसलाई चाहिँ माग गर्नुपर्ने छ भनेर यहाँ कार्यमा गएर स्वीकृत गरिदिनु पर्ने हुन्छ। स्वीकृत गएपछि एप्रुभ, यस ठिक छ। यसरी एप्रुभ भइसकेपछि हाम्रो त्यो औषधिहरू जुन संस्थासँग माग गरिएको हो त्यो संस्थामा चाहिँ पुगिसक्यो हैन। अब त्यही पनि स्टोर किपरलाई लाग्छ हामीले जुन माग गरेको औषधि त्यो संस्थामा पुग्यो कि पुगेन, त्यो चेक गर्नलाई चाहिँ अवस्थामा जाने, त्यसपछि सबैमा क्लिक गरिदिने है। सबैमा क्लिक गरिसकेपछि यहाँ छ हाम्रो अहिलेको दोस्रो चाहिँ यो पहिलो चाहिँ हामीले एक नम्बरमा जुन गरेका छौँ रेगुलरमा, यसमा गएर हेर्ने, यो यसको अवस्था स्वीकृत भएको है। यहाँ अर्को यो दुई नम्बरमा, किनभने हामीले जुन कार्य गर्छौँ त्यो सबै लास्टमा बसेको हुन्छ। यो दुई नम्बरमा चाहिँ हामीले रेगुलरमा गोलबजार नगरमा माग गरेका स्वीकृत भएको छ, अर्थात् गोलबजार नगरपालिकाको स्वास्थ्य शाखामा हामीले माग गरेका थियौँ, त्यो चाहिँ स्वीकृत भएको छ, त्यो संस्थामा माग पुगिसकेको छ। यति हो माग गर्नुपर्ने कार्यमा ध्यान दिनुपर्ने कुराहरू है साथीहरू। अनि त्यसपछि यो चाहिँ अब यस्तै जानकारीमूलक भिडियोहरू अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र यस्तै खालको जानकारीमूलक भिडियोहरू हेरिदिनको लागि आगामी दिनहरूमा पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हस्, धन्यवाद।